आज मैले सर्खण्डाको नयाँ रेसिपी लिएर आएकी छु। आजको रेसिपी चाहिँ सर्खण्डाको पुरी हो।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
सर्खण्डाको पुरी बनाउनको लागि उसिनेको सर्खण्डा, चिनी, मसिनो गरेर काटेको धनियाँ, गहुँको आँटा लिएकी छु। सबैभन्दा पहिला सर्खण्डाको बोक्रा फाल्नुपर्छ। बोक्रा फालिसकेपछि मैले मसिनो गरेर काटेँ। मसिनो गरेर काटिसकेपछि काँटाको सहायताले मोलेकी छु। मैले यहाँ सर्खण्डालाई मोलिसकेँ। मोलिसकेपछि एउटा भाँडामा पिठो राखेँ। त्यसपछि चिनी, मसिनो गरेर काटेको धनियाँ राखेँ। धनियाँ चाहिँ नराखे नि हुन्छ। धनियाँले चाहिँ राम्रो कलर मात्रै देखाउने काम गर्छ। सबै राखिसकेपछि सर्खण्डा राखेर मोलेँ। पहिला चाहिँ यत्तिकै मोल्नुपर्छ, पानी नराखिकन। मोलिसकेपछि पानीको कतिको आवश्यकता पर्छ त्यही अनुसार राख्नुहोला। मैले यहाँ राम्ररी मोलेर डल्लो पारेँ। डल्लो पारिसकेपछि लास्टमा तेल राखेर चारैतिर दलेँ। तेल दलिसकेपछि 5 मिनटको लागि रेस्ट गर्न राखेँ। 5 मिनट भइसकेको छ। अब म ढकनी निकालेर फेरि मोल्छु। मोलिसकेपछि सानो निकालेर डल्लो बनाउँछु। हेर्न सक्नुहुन्छ, मैले यसरी गोलो बनाएकी छु। अब म यसलाई बेल्नतिर लाग्छु। त्यसको लागि सफा ठाउँमा पिठो राखेँ। पिठो राखिसकेपछि अघि बनाएर राखेको डल्लोलाई मजाले बेल्छु। गोलो बनाउन पर्छ भन्ने नि हुँदैन, पछि कटौराले मिलाउँदा नि हुन्छ। हजुरहरूलाई चाहिँ गोलो बनाउन आउँछ भने गोलै बनाउन हुन्छ सुरुमै। हेर्न सक्नुहुन्छ, बेलेर नि सकिसकेँ। अब म कटौराले काट्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले यत्तिकै गरेको छु। धेरै बाक्लो नि बनाउनुहुन्न, धेरै पातलो नि गर्नुहुन्न, ठिक्क गरेर बनाउनु पर्छ। अब म पुरी बनाउनतिर लाग्छु। त्यसको लागि मैले ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेललाई चाहिँ मजाले तताउनु पर्छ। तेल तातो भइसकेपछि मैले पुरी राखेँ। मैले चाहिँ यहाँ एउटा पुरी राखेकी छु। हजुरहरूसँग चाक्लो भाँडा छ भने दुईटासम्म राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, एक साइड गोल्डन ब्राउन भइसकेको छ। म अर्कोतिर पल्टाएर पकाउन राख्छु। दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब म निकालेर एउटा भाँडामा राख्छु। अब म बाँकी पनि यसरी नै पकाउँछु। हेर्न सक्नुहुन्छ, सबै पुरी पकाएर नि सकिसकेँ। हजुरहरूले यसलाई यत्तिकै खान नि सक्नुहुन्छ, तरकारीसँग कि चटनीसँग खान नि सक्नुहुन्छ।